राजनीतिमा यो सिस्टम निर्माण गर्ने कुराको सुरुदेखि यहाँसम्म लिएर आउने धेरै कुराहरूमा भूमिका निर्वाह गर्नुभएको परिपक्व, पाको र जिम्मेदार मान्यज्यूहरूकै बिचमा यो समिति बनेको छ र आज तपाईँहरूसँग यसरी बसेर कुरा गर्न पाउँदा मलाई सन्तुष्टि पनि लागेको छ। यसको मतलब के हो भने यसले आफ्नो जिम्मेदारीलाई निश्चय पनि राम्ररी पुरा गर्नेछ। विभिन्न कारणले गर्दाखेरि यो गठन हुनलाई ढिला भयो। अब अहिले गएर यसले पूर्णता पाएको छ। अझै पनि यसको सभापति भन्छौँ क्या हामी, प्रमुख सभापति विधिवत रूपबाट छान्ने कुराहरू बाँकी छ र यसले अब त्यो सबै कुराहरू पुरा गर्दै अगाडि बढोस्। तर हाम्रो अगाडि के छ भने लामो समयदेखि सुनवाई हुन नसकेर बाँकी रहेको, खास गरिकन प्रधान न्यायाधीशको सवाल हामीसँग 27 गतेदेखि नै चिठी आएर पनि रोकिएर बसेको छ र अरू पनि यस्ता कुराहरू छन्। त्यसैले यी कुराहरूलाई छिटोभन्दा छिटो सम्पादन गरेर देशमा गर्नुपर्ने काममा यसले जिम्मेदारीको साथ भूमिका निर्वाह गर्न सकोस्।
संयुक्त नियमावली बन्ने बेलामा र खास गरी संसदीय सुनवाईकै सवाललाई लिएर, यो समितिकै सवाललाई लिएर सदनमा महत्त्वपूर्ण विचारहरू माननीयज्यूहरूले राख्नु भएको छ। ती सबै विचारहरूप्रति हामी पनि सिफारिस गर्ने, हामी पनि र सुनवाई गर्ने यहाँहरू पनि अत्यन्तै गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। किनकि यति धेरै प्रक्रियाबाट गएर पनि ठुला कमजोरीहरू देखिए भने त कहीँ न कहीँ खोट छ नि त। यसकारण चाहिँ त्यस्तो कुराहरू भविष्यमा नहोस् भन्नको लागि पहिलो त हामी सिफारिस गर्नेहरू आफैले धेरै ध्यान दिनु पर्यो। अब हामी त्यहाँ जोडकोडमा कहीँ कमी भएछ भने त्यो त्यहाँबाट फुत्यो पनि यहाँबाट नफुतोस् भन्नको लागि हो नि, नत्र यसो किन आवश्यक छ र? त्यहाँ केही कमी हुनसक्छ, किनकि हामी त सार्वजनिक आह्वान गरेर मागिराखेका हुँदैनौँ, नियुक्ति गर्दा अरू कुरा होला। तर यहाँहरूले त्यो सबै आम नागरिकलाई सार्वजनिक सूचना आह्वान गरिसकेपछि आएका कुराहरूमा केही होइन, अब हाम्रो सङ्ख्या पुग्छ भन्ने हिसाबले नगई ती विषयप्रति गम्भीर भएर हेर्नु।